नमस्ते, म अन्जु अधिकारी, मेलबोर्न अस्ट्रेलियाबाट सञ्चालित बियोन्ड ह्याप्पिनेस हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ आजको हाम्रो एपिसोडमा स्पेसल गेस्ट हुनुहुन्छ अमेजिङ प्यारेन्ट्सबाट वर्तमान अध्यक्ष सुजन भारती र उपाध्यक्ष सङ्गीता तिमिल्सिना। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you, Anju. Thank you for having us.
Thank you, Anju. Thank you, Beyond Happiness team, for having us today.
Thank you so much. कुरा सुरु गरौँ हजुरहरूको अमेजिङ प्यारेन्ट्स संस्थाबाट। यो संस्थाको बारेमा थोरै भनिदिनुहोस् न।
अमेजिङ प्यारेन्ट्सको सुरुवात चाहिँ अब अलि लामै स्टोरी छ त्यसमा पनि होइन। अब स्पेसल बच्चाहरू, एडिसनल निड्स भएका बच्चाहरूको लागि हामी सुरुवातमा त जम्मा चार पाँचजना प्यारेन्ट्सहरू थियौँ हामी। त्यतिखेर कोभिड पनि चलिरहेको थियो। हामीलाई एउटा बिल्कुल एक्लोपन महसुस भइराखेको थियो त्यति बेला। अनि एक दुईजना मात्रै फ्याट्टफुट्ट फोनमा भेटिने त्यस्तो हुँदाखेरि चाहिँ एउटा केही ग्रुप बनाऊँ, हामी पनि भेटौँ, गफसफ गर्ने एउटा सानो एउटा केही प्लेटफर्म क्रिएट गरौँ न त भनेर हामी पारू सापकोटा, अहिले उहाँ मेलबर्नमा हुनुहुन्न, ब्रिस्बेन सर्नु भएको छ।
ब्रिस्बेनमा हुनुहुन्छ।
पारू सापकोटा, हाम्रो सन्तोष पाण्डेजी, प्रकाश आचार्यजी, म, मेरो हस्बेन्ड अफकोर्स, उहाँको सपोर्ट बिना त अब अनि केही पनि सक्सेस हुँदैन होइन।
दिपक पाण्डे।
अनि हाम्रो दिपक पाण्डेजी, हामी पाँचजना मिलेर चाहिँ ल let's start भनेर हामीले प्यारेन्ट ल्यान्ड भनेर एउटा
अनलाइन प्लेटफर्म भनौँ न।
अनलाइन प्लेटफर्म, त्यही त प्रोफेसनल वेमा थिएन, अनप्रोफेसनली अब let's do भनेर एउटा क्याजुअल रूपमा चाहिँ हामीले प्यारेन्ट ल्यान्ड भनेर एउटा ग्रुप च्याट स्टार्ट गरेर त्यहाँबाट हामीले बिस्तारै बिस्तारै प्यारेन्ट्सहरूसँग कनेक्ट हुँदै एभ्री सन्डे हामीले टु टु आवर्सको सेसन्स रन गर्थ्यौँ, जो चाहिँ सबैजना प्यारेन्ट्सहरूलाई फ्री भएर आफ्नो लागिरहेको कुराहरू सेयर गर्नको लागि, बच्चाको थेरापी कस्तो भइरहेछ, अर्ली इन्टरभेन्सन कस्तो भइरहेछ। त्यतिखेर त हाम्रो बच्चाहरू पनि सानो सानै नै थिए। अहिले त अब लगभग 3-4 वर्ष भइसक्यो दिदी, अब अमेजिङ प्यारेन्ट्सले पनि एउटा रूप लिइसक्यो होइन। प्यारेन्ट ल्यान्ड थियो। प्यारेन्ट ल्यान्डबाट हामीले बिस्तारै मान्छेहरू हाम्रो जुन एडिसनल निड्स हुने बच्चाको प्यारेन्ट्सहरूको सङ्ख्या चाहिँ बढ्दै गएको भएर चाहिँ why don't we take it in a official way further भन्ने हिसाबले चाहिँ अनि रजिस्ट्रेसनको लागि जाँदा हाम्रो प्यारेन्ट ल्यान्ड चाहिँ कसैले लिइसकेको भएर हामीले चाहिँ त्यो रजिस्टर गर्न पाएनौँ र अनि अन the spot हामीले ल अब अमेजिङ प्यारेन्ट्स चाहिँ नाम दिउँ न त, हामी we are all amazing parents, we are all doing great job भनेर त्यहाँबाट चाहिँ स्टार्ट भएको हो, which we started from October 2021.
October 2021मा हामीले रेजिस्टर गरे हो कन्ज्युमर अफिस भिक्टोरियामा।
अहिले कतिजना हुनुहुन्छ हजुरहरूको संस्थामा?
हाम्रो अब रिसेन्टली हाम्रो लास्ट विक मात्र हामीले फादर्स डे सेलिब्रेसन गरेको थियौँ। हाम्रोमा एटेन्डिज हुनुहुन्थ्यो। So proud, we have come along so far, more than 60 adults हामीसँग हुनुहुन्थ्यो त्यो दिनमा।
लगभग, सरी मैले काटेँ, लगभग हामीसँग मोर देन 100 पेरेन्ट्स चाहिँ एसोसिएटेड हुनुहुन्छ।
वा।
Some are more engaging, some maybe they will engage in some programs, but it depends on their time होइन, टाइममा भर पनि पर्छ उहाँहरूको। तर हामीसँग मोर देन 100 पेरेन्ट्स त अलरेडी एसोसिएटेड हुनुहुन्छ।
वा।
हाम्रो त्यो ग्रुप पनि छ, अमेजिङ पेरेन्ट्स भन्ने च्याट ग्रुप छ। त्यसमा हामीले चाहिँ सबै इन्फर्मेसनहरू सेयर गर्ने हाम्रो प्लेटफर्मै त्यही हो। हामी सबै कुरा त्यहीँ, कुनै इभेन्ट हुन लाग्छ भने हामी त्यहीँ सेयर गर्छौँ। प्लस हाम्रो वेबसाइट छ, हाम्रो फेसबुक पेज छ, त्यहीँबाट हामी सबै आफ्नो इन्फर्मेसनहरू पनि सेयर गर्छौँ।
हजुरहरू चाहिँ त्यहाँबाट एकअर्कासँग कनेक्टेड हुनुभयो र सबैजना मिलेर एकअर्कालाई सपोर्ट गर्दै आउनु भएको छ।
हजुर।
यो भिक्टोरियामा मात्रै छ कि अस्ट्रेलियाको अरू स्टेटमा पनि छ अमेजिङ प्यारेन्ट्सको ब्रान्चहरू?
हजुर हो, अमेजिङ प्यारेन्ट्स भिक्टोरियामा मात्रै छ। हामीले यहीँ रेजिस्टर गरेको, यो यहीँको अर्गनाइजेसन हो होइन।
यो स्पेसल निड बच्चाहरूको प्यारेन्ट्सको लागि मात्रै हो?
तर स्पेसल निड्सको लागि मात्रै हो यो। हाम्रो क्लोज ग्रुप जस्तै नै छ। हामीले चाहिँ अब त्यो न्युरोटिपिकल बच्चाहरूको पेरेन्ट्सहरूलाई हामीले चाहिँ unless they are therapist or they are allied health, something like that, who can provide benefit to our children, otherwise हामी अरूहरूलाई एसोसिएट गर्दैनौँ।
हजुर। हजुर।
अरूहरूसँग एसोसिएट इन the sense हामीले ग्रुपमा चाहिँ राख्दैनौँ, किनभने त्यो कन्फिडेन्सियल च्याटहरू हुन्छ।
हजुर।
कतिपय कुराहरू प्यारेन्ट्सहरूलाई कन्फिडेन्सियल राख्नुपर्ने हुन्छ, आइडेन्टिटी कन्फिडेन्सियल राख्नुपर्ने हुन्छ होइन। त्यस कारणले अब हामीले चाहिँ त्यो चाहिँ हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ उहाँहरूको चाहिँ जुन चाहनाहरू हुन्छ नि, त्यो हिसाबले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कन्फिडेन्सियल क्लोज ग्रुप चाहिँ राखेको छौँ। तर अहिले इभेन्टहरू हामी गरिरहेछौँ, त्यसमा पार्टिसिपेसन एकदम राम्रो भइरहेछ।
अब मेरै कुरा गर्नुहुन्छ भने अब जस्तो सङ्गीताले भन्यो नि, अब हामीले उहाँहरूले चाहिँ प्यारेन्ट ल्यान्डबाट सुरु गर्नुभएको। अनि I was like म अब अक्टोबर के जुलाई 2012मा आएको, त्यतिखेर म एक्लै आएँ। पछि मेरो बच्चा र हजुर, अब मेरो जर्नीको कुरा पनि गरिहालौँ सानै जोडेर होइन, यसैमा कसरी म
अस्ट्रेलिया 2012मा आउनुभयो। थोरै बच्चाको बारेमा पनि बताइदिनुहोस् न।
हजुर, हामी अब सबैजना स्पेसल निड्स पेरेन्ट्सै हो होइन। अब मेरो चाहिँ दुईवटा बच्चा छ, बोथ have special needs. मेरो छोरी अहिले अब अक्टोबरमा 18 इयर्स लाग्छ, अनि मेरो छोरा चाहिँ 10 इयर्स हो। ऊ चाहिँ यहीँ जन्मेको, छोरी चाहिँ नेपालमै जन्मेको।
Both special
Both have special needs, both are on the spectrum, both have special needs होइन। अब छोरीको चाहिँ डायग्नोसिस यहीँ आएर भएको हो। She was just 4.5 years old when we came here होइन। अब के भन्ने भने त्यतिखेर चाहिँ अब यो धेरै लामो कथा छ, अब यो धेरै लामो पनि
मलाई सुनिरहँदा त यस्तो गाह्रो भइरहेछ, कसरी म्यानेज गर्नुभएको छ?
डेफिनेटली गाह्रो त भइहाल्छ, lots of challenges on the way होइन। अब तर चाहिँ अब ठिकै छ, अब अहिले म एकदम खुसी छु। म त्यतिखेर अलिकति लोन्ली फिल गर्थेँ कि, किनभने मैले धेरै ट्राई गरेँ को छ त्यस्तो प्यारेन्ट्सहरू जहाँ म मेरो आफ्नो छ नि भावनाहरू सेयर गरौँ, कुरा गरौँ, कोही होस् होइन मेरो चाहिँ दुःख सुख बाँड्ने भनेर चाहिँ हामी सबै प्यारेन्ट्सहरू चाहिँ हामीलाई घुलमिल हुन गाह्रो हुन्छ। त्यतिखेर त म अझ छोरा पनि मेरो छोरा भइसकेको थियो त्यतिखेर, तर म खोजिरहेको थिएँ कि a shoulder to rely on or shoulder to cry on भन्छ नि, त्यस्तो किसिमको के। अनि म र मेरो हस्बेन्ड मात्र हुन्थ्यौँ नभए होइन। अनि त्यस्तै खोज्दा खोज्दा मैले प्यारेन्ट ल्यान्डसँग एसोसिएट हुन पुगेँ र त्यस पछाडि त हामीले त्यसलाई त we took it further, हामीले कुरा गऱ्यौँ, हामीले अमेजिङ पेरेन्ट्स रेजिस्टर गऱ्यौँ त्यस पछाडि होइन। मलाई एकजना बहिनीले भन्नुभएको थियो, माया हो नाम के हो मैले अलिकति थाहा भएन।
माया हुनुहुन्छ उहाँ चाहिँ एडिलेडबाट।
अमेजिङ प्यारेन्ट्सभन्दा अगाडि नै हजुरहरूको फ्रेन्डसिप थियो कि त्यसपछि जोडिनु भयो?
नै, सुजन दिदी र मेरो त बिल्कुल अमेजिङ प्यारेन्ट्सबाट मात्र भेट भएको हो।
होइन, बाटै जोडिएको
त्यस पछाडि हामीले फर्केर हेर्नु परेको छैन। Like there is always someone के हुन्छ नि, एकअर्काको लागि we always there, we stand together, not just for us, for our whoever were
community.
र हाम्रो आफ्नो कम्युनिटीमा
associated with us. आफ्नो कम्युनिटीभित्रकोमा चाहिँ हामीलाई जसलाई जे पर्दा पनि हामी छौँ है भनेर हामीलाई आश्वासन दिन्छौँ हामी।
आश्वासन दिन्छौँ हामी होइन।
म सुजन दिदीमा फेरि जान चाहेँ।
एउटा चाहिँ हजुर, म काम पनि गर्छु।
हजुर काम पनि गर्नुहुन्छ होइन र? कसरी म्यानेज गर्नुभएको छ दुईवटा child, special needs plus work होइन, कसरी ब्यालेन्स गर्नुभएको छ लाइफलाई?
म ब्यालेन्स गर्न गाह्रो हुन्छ। मेरो हस्बेन्ड पनि काम गर्नुहुन्छ होइन, फुल टाइम गर्छ, म पार्ट टाइम मात्र गर्छु। त्यही भएर I just work like very few hours in a week, 16 hours, 17, maximum 18 hours यसरी काम गर्छु। अब कहिलेकाहीँ वर्क फ्रम होम पनि गर्छु। तर अब गाह्रो त गाह्रो छ, अब म्यानेज गर्न एकदम गाह्रो भइरहेछ। तर के भनौँ, अब म्यानेज गर्नै पर्दो रहेछ कि बहिनी, अब होइन, म्यानेज गर्नुपर्ने रहेछ, त्यो परेपछि गरिँदो रहेछ कि। त्यही भएर अब मेरो हस्बेन्ड पनि एकदम कोअपरेटिभ र उहाँले
सिचुएसनले चाहिँ हामीलाई स्ट्रङ बनाउँछ।
वाह,
एकदम सपोर्ट गर्ने मलाई। अब हामी एकअर्कालाई सपोर्ट गर्छौँ, साथ दिन्छौँ, अब बुझेका छौँ एकअर्का, हामी एकअर्काको लागि, मतलब बच्चाको लागि हामी मात्र छौँ हुन्छ नि, हामीले गर्नुपर्छ भन्ने बुझेका छौँ। अब हाम्रो अहिले चाहिँ
बच्चाको लागि गडले नै हामीलाई चुज गरेर पठाउनु भएको भन्ने पनि लाग्छ होला कहिलेकाहीँ।
भन्ने हामीलाई लाग्छ, त्यो हामी स्पेसल निड्स पेरेन्ट्स सबैलाई त्यही लाग्छ है।
We are the chosen ones.
अब हामीलाई भन्छन् पनि कि मान्छेले, because you are a nice person, you are kind, God select people like you to give children like them हुन्छ नि, त्यस्तो बच्चाहरू दिनको लागि चाहिँ तिमीहरूलाई त्यसरी सेलेक्ट गरे हो, किनभने तिमीहरूले मात्र सक्छौ भन्ने भगवान्लाई थाहा छ भनेर भनेर मलाई दुईवटा दिनुभयो भगवान्ले।
त्यो चाहिँ हो जस्तो लाग्छ मलाई।
म खुसी नै छु, म हेरिरहेको छु, I am happy, my kids are happy होइन।
We took them as a blessings.
Yes, definitely.
वाह, कस्तो पोजिटिभ कुरा गर्नुभयो। म सङ्गीताकोमा जान चाहेँ। सङ्गीता, हजुरको कतिवटा बच्चा हुनुहुन्छ?
मेरो दुईवटा बच्चा, बाबु 10 वर्षको भयो अहिले। उसमा चाहिँ छ अलिकति समस्या। ऊ चाहिँ non physical, non verbal, he is wheelchair bound. So अब एज युजल सबै ममहरूको जस्तै मेरो पनि त्यस्तै सपना थियो when I became first time mom.
pregnant.
4 महिना 4.5 महिनासम्म he was doing all good. हामीले उसको नेपालको एब्सोल्युटली पछि मात्र थाहा भएको।
पछि मात्रै थाहा पाउनुभयो?
उसको पास्नी पनि गऱ्यौँ हामीले एज युजल हाम्रो नेपाली कल्चर अनुसार, सबै रमाइलो थियो। त्यस पछाडि बाबुमा अलिकति समस्या चाहिँ के थियो, मेरो मम्मीले चाहिँ एउटा दुइटा कुरा चाहिँ मम्मीले पिक गर्नुभएको थियो, त्यो पनि 4.5 महिना 5 महिनापछि मात्रै। किन यसले केही पनि सामानलाई टोइजहरूलाई रिच आउट चाहिँ गर्दैन भन्नुहुन्थ्यो मम्मीले। मैले सानै छ गर्ला नि त भन्थेँ। अब आफ्नो त फर्स्ट बच्चा हो, त्यतातिर त्यो उसमा एउटा माइलस्टोन रिच आउट नगर्ला भन्ने त्यस्तो त्यो केही पनि हुँदै हुँदैन कि।
थाहै हुँदैन के, अब थाहै छैन सिजर भनेको के हो, बाबुबाटै पहिला थाहा भयो, कहीँ सुनेको पनि छैन होइन। अनि
बाबुलाई सिजर पनि हुन्छ?
बाबुलाई त मेरो बाबुको त सभियर फोटो सेन्सिटिभ सिजर हुन्छ, दिनमा 50-60 पटकसम्म पनि हुन्छ उसलाई।
सिजर भनेको के हो, यसको बारेमा नि बताइदिनुहोस् न।
सिजर भनेको चाहिँ एउटा हाम्रो ब्रेनमा चाहिँ अब के भन्ने यसलाई, अब म अब एउटा अब न्युरो डक्टर त्यस्तो त केही पढिनँ, तर मैले बुझेको अनुसार चाहिँ ब्रेन, मैले यसमा काट्नै पर्ने हुन्छ, ब्रेनको वायरिङहरूले चाहिँ प्रपरली फङ्सन नगरेको केसमा हुन्छ है। अब प्रपर कोअर्डिनेसन नमिलेपछि चाहिँ
इलेक्ट्रोनिक सिस्टमहरूले चाहिँ राम्रोसँग काम नगरेको।
अनि उसमा चाहिँ अझ के छ भने अलिक धेरै नै सेन्सिटिभ, लाइट सेन्सिटिभ। हामीले घरमा बत्ती बाल्दा, हामी उसको अगाडि हिँड्दा, बाहिर ड्राइभमा जाँदा उसको लागि चाहिँ प्रत्येक क्षणमा चाहिँ उसलाई सिजर ट्रिगर हुने भएको भएर हाम्रो हाम्रो बा मेरो बाबुको केसमा चाहिँ त्यो अलिकति कम्प्लिकेटेड केस नै छ उसको। उसलाई through out the night Caesar आउँछ, through out the day Caesar आउँछ, we don't know what time भनेर त्यो थाहै हुँदैन के।
जतिखेर पनि रेडी भइराख्नु पर्यो बाबुको लागि।
There stand by next to him के। त्यो थियो। तर त्यही हो, बाबुको केसमा चाहिँ 5.5 महिनापछि हामीलाई अलिकति शङ्का लागेर रोयल चिल्ड्रेन हस्पिटल मेलबर्नमा लैजान्थ्यौँ र 7 महिनापछि मात्रै चाहिँ ओके, उसमा चाहिँ प्रब्लम छ, उसको ब्रेनमा पानी अलिकति जमेको छ अनि अब अलिक प्रब्लम हुनसक्छ उसमा भन्यो। त्यस पछाडि अब
त्यतिखेर कस्तो भयो सङ्गीता, कसरी कोप गर्नुभयो त्यो सुन्दाखेरि हजुरलाई?
अब त्यो मोमेन्टको त एक्सप्लेन गर्न सकिन्न। हेर्नु, मैले के सोचेँ, मेरो सपना सबै त्यहीँ तुइएको छ, मेरो जिन्दगी सबै त्यहीँ ढलेको छ होइन, मेरो आशा त्यहीँ मरेको थियो। तर हामी बुढाबुढी कोही पनि थिएन त्यतिखेर, मेरो फ्यामिली कोही पनि थिएन त्यतिखेर। कस्तो सिचुएसन थियो, हामी बाहिर गएर कसैलाई सेयर गर्न पनि सक्ने सिचुएसन थिएन। अनि बुढाबुढी एकअर्काको हात समात्थ्यौँ, रुन्थ्यौँ, घरमा हस्पिटलबाट घर पठाइदिन्थ्यो, what next भनिन्थ्यो। घरमा कसैले ढोका ढकढक गऱ्यो भने टेन्सन हुन्थ्यो, ला मेरो बच्चालाई देख्छ उसले, अब उसले मेरो बच्चालाई के भन्छ, मलाई के भन्छ। म होइन, एक वर्ष त म पुरै आफूले आफूलाई एकदमै आइसोलेट गरेँ, घरभित्र हाइड गरेरै राखेँ। Both of us were in depression. अनि तर म एउटा के भन्छु भने मेरो हाम्रो कम्युनिटीको दाईहरूमा राजु दाई, दिपा दिदी, I'm so thankful for you, you two were the one who visited us for the first time. अनि हाम्रो दाई, अर्को दाई हुनुहुन्छ सुरेश महर्जन दाई, उहाँहरूले चाहिँ मलाई अप्रोच गर्नुभएको थियो। मैले उहाँहरूलाई कहिले पनि बिर्सिँदैन। उहाँहरू मेरो लागि एउटा सेफ स्पेस क्रिएट गरेर मेरो घरमै आउनुभएको थियो। मैले खुसी भएर ढोका ओपन गरेर मैले कसैलाई वार्म welcome गरेको थिएँ भने उहाँहरू हुनुहुन्थ्यो मेरो घरमा। अनि त्यस पछाडि मेरो लाइफ अलिकति इजी हुन थाल्यो, okay there are someone होइन। अनि बिस्तारै अनि काम पनि सुरु गरेँ, म काममा ब्याक भएँ।
अलिकति समय त हजुरलाई काममा ब्याक हुन पनि गाह्रो भयो होला मेन्टल्ली?
धेरै नै समय लाग्यो। मैले रेगुलर काममा त म बाबु भएपछि म रेगुलर काममा रिटर्न त भएको थिएँ म्याटर्निटी लिभबाट, तर मैले काममा फोकस गर्न सकिनँ किनकि बाबुलाई चाहिँ दिनमा दुई तिनचोटिसम्म पनि एम्बुलेन्स बोलाएर लानुपर्ने त्यस्तो सिचुएसनहरू हुन्थ्यो। त्यही भएर मैले I took break from work. अनि फेरि पछि म बिस्तारै एक वर्ष फेरि घरमा बसेँ। अनि अलिक एकदमै मोनोटोनस फिल भयो, आइसोलेटेड भयो, वर्किङ काम चाहिँ गर्नै पर्छ, I need to keep working भनेर अनि फेरि काममा ब्याक भएँ। त्यस पछाडि बिस्तारै बिल्डअप हुँदै गयो, एक्सेप्टेड the challenges हुन्छ नि, त्यस पछाडि नै आफूले आफूलाई स्ट्रङ बनाउँदै गएँ। मेरो बाबु मभन्दा झन् धेरै स्ट्रङ छ, म त केही पनि छैन। By looking at him, he is the warrior नै, he is there to bring me up here के। यदि बाबु हुँदैन थियो भने म आज यहाँ आउँदिनँ थिएँ जस्तो लाग्छ कि अहिले चाहिँ। सो या, अनि मेरो अर्को नानु छ। हजुरले, सरी, मैले क्वेसन काटेँ हजुरको अघि नैको। मेरो नानु पनि छ, 3 वर्षको भयो नानी चाहिँ। अनि she so loving, caring सबै छ उसको।
कता कता दुःख पनि लाग्यो, कता कता हजुरको स्ट्रङनेस देखेर खुसी पनि लाग्यो होइन, तर कस्तो सकारात्मक रूपमा लिनुभएको छ यसलाई, which is blessed.
होइन, तर म यसलाई
समाजबाट हाम्रो जुन नेपाली कम्युनिटीहरू हुनुहुन्छ, हाम्रो वरिपरि नेपाली साथीभाइ नै हुनुहुन्छ, उहाँहरूबाट चाहिँ कस्तो सपोर्टहरू पाउनुहुन्छ, उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
यसमा चाहिँ म के एड गर्छु भने अन्जु, यो चाहिँ एउटा एक्सेप्टिङ एउटा फेज हुँदो रहेछ कि त्यो हामी यो स्पेसल बच्चाहरू भइसकेपछि चाहिँ हामीलाई अलिकति टाइम चाहिँ एक्सेप्ट गर्न गाह्रो हुँदो रहेछ। तर म बाहिरको मान्छेहरूले हामीलाई त्यस्तोले हेर्नुहुन्छ जस्तो चाहिँ अहिले आएर लाग्दैन। त्यतिखेरको त्यो अर्ली फेजमा चाहिँ त्यस्तो लाग्दो रहेछ, तर अहिले आएर चाहिँ मलाई त्यस्तो हुँदैन। They are there to support us.
We just need to accept first our self and then approach them के। त्यसो त्यो हुँदाखेरि चाहिँ दुवैतिरको यो कम्युनिटीको हाम्रो सोसल सबै ब्यालेन्स गर्नलाई चाहिँ हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई त्यसरी चाहिँ, होइन। त्यही हो, एक्सेप्ट गर्नुहोस्, ओपन हुनुहोस्, रिच आउट गर्नुहोस्। यदि हजुरहरू अर्ली स्टेजमा हुनुहुन्छ बच्चाको त्यस्तो भने म प्यारेन्ट्सहरूलाई के भन्छु भने प्लिज कम फरवर्ड, होइन, अहिलेदेखि नै, अहिले नगरे कहिले गर्ने?
तपाईँहरूको अमेजिङ प्यारेन्ट्समा रजिस्टर पनि गर्नुपर्छ, केही फी पनि लाग्छ कि it's free for everyone, होइन? अब सबैजनालाई चाहिँ फ्री नै हो कि कस्तो छ सिस्टम?
यो त फ्री हो, there is no membership fee at all. तर हामीले के रिक्वेस्ट गर्छौँ भने कनेक्ट हुने बेलामा हामीलाई डिटेल्स पठाइदिनुहोस्, हाम्रो रजिस्ट्रेसन फर्म अनलाइनमा पनि छ, रजिस्टर चाहिँ गरिदिनुहोस्, सो that हामीलाई पनि यतिजना हुनुहुन्छ, हामीसँग को को कनेक्ट हुनुहुन्छ भनेर हामीलाई पनि थाहा हुन्छ। हामीले जुनै प्रोग्रामहरू गर्दाखेरि पनि, होइन, हामीलाई सजिलो हुन्छ, अर्गनाइज गर्न सजिलो हुन्छ। उहाँहरूको के उद्देश्यले हामीसँग रिच आउट गरिराख्नु भएको छ त्यो पनि एड्रेस गर्न सकौँ भन्ने हुन्छ नि त हामीलाई पनि। अनि त्यो गरिरहेका छौँ हामीले चाहिँ अहिले।
अनि यो अमेजिङ प्यारेन्ट्सले चाहिँ प्यारेन्ट्सको लागि मात्रै कनेक्सन, इमोसनल कुराहरू सेयर गर्ने ठाउँ हो कि बच्चाको लागि प्रोग्रामहरू के के छ त? यस्तो के गरिरहनु भएको छ हजुरहरूले?
बच्चाको लागि यस्तो छ, अमेजिङ प्यारेन्ट्सको चाहिँ कस्तो छ भने एक त बुझ्नै अलिकति मान्छेलाई चाहिँ टाइम लाग्छ। जुन प्यारेन्ट्सहरू जोइन गर्न आउनुहुन्छ उहाँहरूलाई पनि अलिक कन्फ्युजन हुन्छ, यो बच्चाको लागि हो कि प्यारेन्ट्सको लागि हो भनेर, होइन। तर हामीले चाहिँ यो दुवैजनाको लागि हो भनेर के भन्छौँ कि जस्तो अमेजिङ नाम चाहिँ अमेजिङ प्यारेन्ट्स छ, जुन चाहिँ प्यारेन्ट्सलाई नै हामीले एउटा अनर गरेर राखेको हो।
अमेजिङ,
यस्तो प्यारेन्ट्सहरूले चाहिँ कति डिफिकल्टिजहरू ओभरकम गरेर एक्सेप्ट गर्नलाई पनि गाह्रो हुने चिज हो नि त यो भनेको त, होइन।
हजुर,
यस्तो बच्चा छ भन्दाखेरि सङ्गीताले भने जस्तो acceptance is the first thing that you have to do if you want to be happy and you want to give happiness to your children, होइन।
first thing,
एक्सेप्टेन्स त गर्नै पर्छ। त्यो गरेपछि आफ्नो लाइफ पनि इजी हुन्छ र बच्चालाई हेर्नलाई पनि इजी हुन्छ र बच्चाको लाइफ पनि ह्याप्पी हुन्छ।
बच्चाको लाइफ पनि
जब तपाईँ लुकाउन खोज्नुहुन्छ, तपाईँ भित्र राख्न खोज्नुहुन्छ, तपाईँ एक्सपोज हुन, मतलब एक्सपोज हुनु पर्दैन, तर हामी जस्तो कम्युनिटी जुन त्यही प्यारेन्ट्सहरूको कम्युनिटीमा छ नि, त्यसमा पनि आउन खोज्नु भएन भने चाहिँ आफूलाई आइसोलेट गरेको जस्तो हो कि जस्तो मलाई लाग्छ है।
स्लोली स्लोली मेन्टली डिस्ट्रोय हुँदै पनि जानुहुन्छ।
हो, त्यो पनि हुन्छ। हजुर, आइसोलेसनमा बसेपछि त हजुरलाई त मेन्टली पनि चाहिँ धेरै समस्याहरू आउन सक्छ, डिप्रेसनमा जान्छ कतिजनालाई, होइन, एन्जाइटी हुन्छ, के हुन्छ, कसो। मैले भने त सुरुमा मैले कसरी सेयर, म त खोज्दै हिँडेको थिएँ त्यस्तो प्यारेन्ट्सहरू, होइन, कहाँ सेयर गरौँ, कोसँग कनेक्ट हौँ।
हजुरको छोरीको 4.5 वर्षमा अस्ट्रेलिया लिएर आउनुभयो, तपाईँलाई नेपालमै थाहा थियो?
डिलेट थियो। मेरो छोरी कस्तो छ भने उसको फेरि आफ्नै कहानी छ। मेरो छोरी चाहिँ 28 विक्समा जन्मेको, एक्सट्रिमली प्रिमच्योर बेबी है।
नेपालमै?
हजुर, नेपालमा extremely premature. She had to be incubated immediately after birth. उसले चाहिँ एक महिनासम्म त she was very serious, अनि उसको कन्डिसन राम्रो थिएन। हामीलाई त लागे पनि थिएन ऊ बाँच्छ भनेर, किन ऊ त एकदमै चाहिँ प्रिमच्योर भएकोले ऊ त 1.1 kilo maximum उसको वेट भनेको त्यति थियो जन्मिँदाखेरि। त्यस पछाडि उसको वेट पनि रिड्युस भयो।
नेपालमा नै त्यति सानो बच्चालाई चाहिँ बचाउँदो रहेछ, होइन?
I am very thankful to the doctors who looked after her.
wow, मलाई थाहा थिएन यो कुरा।
मलाई चाहिँ प्रसुति गृहमा चाहिँ धेरै सपोर्ट मिल्यो।
वाउ।
मेरो जुन पहिलाको सुरुको डक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एकदम केयरलेसली ह्यान्डल गरे भएर मेरो त्यो सिचुएसन भयो। उहाँको नाम लिउँ कि नलिउँ पनि थाहा छैन मलाई, होइन, it's okay, अब पहिलेको कुरा हो। उहाँ पाटन हस्पिटलको सिनियर गाइनोकोलोजिस्ट है, उहाँले यति केयरलेस गरिदिनु भएर मेरो बच्चा चाहिँ प्रिमेच्योर जन्मियो कि प्रिमेच्योर जन्मियो। अब ऊ चाहिँ त्यस पछाडि चाहिँ प्रसुति गृहमा मलाई एडमिट गर्नु सुद्धा मान्नु भएन। जब मेरो त्यो सुरु भयो नि, के भन्छ त्यो कन्ट्र्याक्सन सुरु भएपछि पाटन हस्पिटल लाँदा उहाँहरूले मलाई एडमिट पनि गर्नु भएन। त्यस पछाडि मलाई चाहिँ रातारात एम्बुलेन्स खोजेर नगरपालिकाको एम्बुलेन्सबाट प्रसुति लगेर जन्माएको बच्चा हो। प्रसुतिमा मेरो माइलो बुवाले फोन गरेर त्यहाँ इन्क्युबेटर छ भने चाहिँ हामीलाई त पाटन हस्पिटलले इन्क्युबेटर पनि छैन भनेको थियो।
वाउ।
त्यस्तो मतलब त्यस्तोसम्म पनि गर्दो रहेछ कि त्यो गरेर अब त्यस पछाडि अब प्रसुतिमा मेरो बच्चा जन्मियो। जन्मेपछि उसलाई इन्क्युबेटरमा राख्नु पऱ्यो। एक महिना सिरियस थियो, ब्लड भमिटहरू गर्ने, उसलाई सेप्सिस थियो, होइन, नियोनाटल सेप्सिस भएको उसलाई।
वाउ।
त्यस पछाडि मेरो हस्बेन्डको ब्लड ग्रुप मिल्ने, अनि राति राति म त्यहीँ बस्ने, बच्चा त्यहाँ एडमिट गरेपछि हामी जानु पाउँदैन घर। अनि they used to come midnight, bang on our doors, आऊ तिम्रो बच्चाले ब्लड भमिट गरेछ, ब्लड दिनुपर्ने हुनसक्छ भनेर मेरो हस्बेन्डले लिएर जान्थ्यो कि। त्यस्तो थियो कि अब डिलेड भयो बच्चा। पछि मैले घरमा ल्याएँ। अब एक महिना उहाँले एकदम राम्रो हेर्नुभयो प्रसुतिको डक्टरहरू। I can't remember the names but very good doctors. एउटा कल्पना अधिकारी भन्ने हुनुहुन्थ्यो, अर्को एउटा चाहिँ एकदम सिनियर डक्टर, उहाँ चाहिँ कन्सल्टेन्ट हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि उहाँले हेरिरहनु भएको छ भने, मैले नाम हेरेर आउनु पर्थ्यो, अब it's been a long time है। अनि उसले चाहिँ कङ्गारू मदर केयर गरेर हुर्काएको मैले उसलाई, किनभने ऊ त एकदम सानो थियो नि त।
वा।
अनि उसले त दुधहरू पनि खान नसक्ने, ब्रेस्ट फिडिङहरू केही गर्न नसक्ने भएर एक्सप्रेस फिडिङ गर्नु परेको थियो मैले उसलाई। अब आफूले गर्न नसकेर म त्यो हस्पिटलमा राख्दा पनि त्यहाँ दिदीहरूलाई, आया दिदीहरूलाई भनेर एक्सप्रेस गर्न लाउँथेँ कि ब्रेस्ट फिडिङ नगर्न सक्ने भएर। त्यसले गर्दा उसले चाहिँ एकदमै कङ्गारू मदर केयर, मैले 3-4 मन्थ्स त आफ्नो नेकेड बडीमा, कङ्गारू मदर केयर भनेको के हो भने थाहा छैन भने कतिलाई चाहिँ आफ्नो नेकेड बडीमा उसको नेकेड बडी राखेर टाँसेर अनि मेरो बडी वार्म उसले भित्र पाउनुपर्ने चिज मैले बाहिरबाट आएपछि दिएको हो कि त्यो।
कतिलाई थाहा नहुन सक्छ। बाहिरबाट हजुरले दिनुभयो।
त्यसरी उसलाई चाहिँ वेट गेन गराएको। अब डिलेड थियो, थाहा थियो डिलेड छ भनेर, तर हामीलाई अटिजमको बारेमा के पनि थाहा थिएन, यो ग्लोबल डेभलपमेन्ट डिले भनेर ऊ डायग्नोसिस भयो।
अटिजमको बारेमा अस्ट्रेलिया आएरै थाहा पाउनु भएको कि?
उसको डायग्नोसिस चाहिँ रोयल चिल्ड्रेन हस्पिटलमा भएको। उसको डायग्नोसिस चाहिँ फेरि अटिजम भनेर भएको होइन, उसको चाहिँ ग्लोबल डेभलपमेन्ट डिले भनेर डायग्नोसिस भएको, प्लस इन्टेलेक्चुअल डिसेबिलिटी भनेर त्यही भएर डायग्नोसिस भयो।
मेरो बाबुको पनि त्यही ग्लोबल डेभलपमेन्ट।
अनि त्यहाँ पछाडि पो हामीलाई थाहा भयो। कन्सर्न्स त थियो, तर सबैले भन्यो कि प्रिमाच्योर बेबी हो, यस्तै हुन्छ, बिस्तारै क्याचअप गर्छ भन्यो, तर it was not the case होइन। उसको चाहिँ
हाम्रो सुरुवाती फेजमा चाहिँ त्यही, सरी अन्जु, हाम्रो सुरुवाती फेजमा चाहिँ त्यही भन्ने चलन छ कि क्याचअप गर्छ, क्याचअप गर्छ भन्दा
हजुरले चाहिँ
त्यही भन्यो मलाई पनि।
भन्दै अनि अर्ली इन्टरभेन्सनमै डिले भइदिइसक्छ क्या।
यो कुरा म के भन्छु भने सङ्गीता, सायद हाम्रो नेपालको कन्टेक्समा हेर्दाखेरि जुन हामी हाम्रो अब त होम कन्ट्री त त्यही हो नि त, हामी त्यहीँबाट माइग्रेट भएर आएको होइन।
हजुर,
के छ भने त्यतिखेर अवेरनेस पनि थिएन, even doctors they didn't know about this conditions.
मलाई Australia आउनुभन्दा अगाडि अटिजम भनेको के हो मलाई केही पनि थाहा थिएन।
उनीहरूलाई थाहै थिएन अटिजम भनेको के हो, डक्टर्सलाई थाहा छैन भन्छु बाबा।
हो।
डक्टर्सहरूले त नभए त गर्नुपर्ने हो नि त diagnosis. There was one person, एउटा डक्टर थियो अमेरिकामा प्र्याक्टिस गर्ने, त्यसले चाहिँ मलाई शङ्का चाहिँ गरेको थियो, तर उसले पनि कन्फर्म चाहिँ गर्न सकेन कि होइन। तर त्यो again it went back to the same thing कि प्रिमेच्योर हो, क्याचअप गर्छ यता त्यता, तर मेबी अवेरनेस थिएन, कसैमा नै अवेरनेस थिएन।
हजुर।
अहिले जति काम भइरहेछ नि त्यतिखेर कुनै काम थिएन कि एकदम।
मैले एउटा कुरा जोड्छु है, के अरे यो अवेरनेसको कुरा गर्दा अथवा थाहा थिएन, डक्टरले डायग्नोसिस गरेन भन्ने कुरामा चाहिँ मेरो बाबुलाई मैले 5.5 महिनादेखि हस्पिटल लगिरहेको हुन्थेँ। एभ्री विक जस्तो हामी एम्बुलेन्समा लैजान्थ्यौँ। तर Royal Children Hospital every day every time जाँदाखेरि पनि के हुन्थ्यो भने फर्मुला फेड गराऊ अथवा ब्रेस्ट फिड गराऊ, त्यो उसको फर्मुला चेन्ज गराऊ, बोतल चेन्ज गराऊ, त्यस्तो कुरा हुन्थ्यो। कोलिक होला भनेर जब मेरो बाबु रुन थाल्यो भने चाहिँ nothing could stop him from crying, यति साह्रो रुन्थ्यो कि सानोमा।
त्यसले त इनिसियल स्टेजमै प्रोपर ट्रिटमेन्ट भएको भए
त्यतिखेर चाहिँ मेरो बाबुले प्रपरली स्टार्टिङ फेजमा नै प्रपरली उसको डायग्नोसिस भएको भए चाहिँ सायद अलिकति जति उसको ब्रेन ड्यामेज हुन्थ्यो त्यति अलि हुँदैन थियो कि त।
बेटर।
उसलाई 7.5 महिनापछि चाहिँ steroid, strong steroid like for whole month चलाइदियो होइन। त्यो हुँदाखेरि बाबुको म्यासिभ वेट गेन भएको थियो। बाबु वाज लाइक he 7.5 महिनाको बच्चा, ऊ चाहिँ 3-4 वर्षको बच्चा जस्तो म्यासिभ, किनकि स्टेरोइडले एकदमै फुलाएको थियो उसको, एकदमै फुलाउँछ।
स्टेरोइडले फुलाउँछ, वेट गेन हुन्छ।
अनि फेरि त्यतिखेर फेरि सोसल कमेन्टहरू आउँथ्यो, कति फर्मुला खुवाएको होला त बच्चालाई, कति खुवाएको होला त उसको बच्चा त यत्रो। तर there was something behind it के। मैले चाहिँ सुनेँ, अब म आफ्नै पीडामा थिएँ, बाबुसँगै हुन्थेँ र त्यो डक्टरहरूले पनि हस्पिटलमा पनि यहाँ पनि राम्रो चाहिँ छैन क्या। आफूलाई अलिकति शङ्का लाग्यो भने चाहिँ आफैले गर्नु। मैले त्यतिखेर के भयो, जुन हामी म्याटर्नल हेल्थ चेकमा जाँदाखेरि उनीहरूले गर्छ नि हाइट, वेट अनि हेड सर्कमफरेन्स चेक गर्छ नि। मेरो बाबुमा चाहिँ 4.5 महिनाको कि 4 महिनाको त्यो अपोइन्टमेन्टमा जाँदाखेरि उसको हेड सर्कमफरेन्स चाहिँ बढेन भनेर त्यहाँबाट पिक गराएको थियो कि। अनि उनीहरूले चाहिँ फेरि त्यसको 2 विक्सपछि फेरि एउटा एक्स्ट्रा अपोइन्टमेन्ट दिएर फेरि बोलायो। 2 विक्समा पनि चेन्ज भएको थिएन। इन्फेन्टाइलमा त उसको त ग्रोथ हुनुपर्ने सर्टेन हेड सर्कमफरेन्स मात्र मिट नगरेको भएर उसले म रोयल चिल्ड्रेनमा रिफर गरिदिन्छु भन्यो। अनि thank you भने, म्याटर्नल हेल्थको लागि पनि thanks भन्नुपर्छ। त्यो अपोइन्टमेन्ट अटेन्ड गर्न गएको बेलामा चाहिँ मैले आइप्याडमा बाबुको एक्सक्युज मी अलिकति भिडियोहरू थियो, अनि त्यो डक्टरले भिडियो देखाऊ भनेपछि पो अनि उनीहरूले त्यो भिडियोबाट चाहिँ ट्र्याक गर्यो कि यो चाहिँ सिजर हो, this is something different. अनि त्यही दिनमा 7.5को त्यो हाम्रो 7.5 महिनामा त्यो हेड सर्कमफरेन्सको अपोइन्टमेन्टमा स्पेसलिस्टकोमा रोयल चिल्ड्रेनमा जाँदा बल्ल त्यो अपोइन्टमेन्टबाट चाहिँ he got like there is something wrong in his brain.
हजुर, क्लियर हुनुभयो।
त्यस पछाडि बल्ल थाहा भयो क्या। अब यहाँ पनि टाइम चाहिँ लाग्छ, तर अब आफै it's not as great, it's not as great.
मेडिकल सिस्टम यहाँ पनि
सो त्यो प्यारेन्ट्सले नै एउटा इनिसिएसन चाहिँ लिनुपर्छ। अब मैले त्यतिखेर त मलाई केही पनि थाहा थिएन, कोही चिनेको पनि थिएन, कहीँ जाने त्यस्तो केही पनि थिएन। अब अहिले त हामी यति धेरै भइसक्यौँ, कसैलाई अलिकति पनि शङ्का लाग्यो भने do not hesitate to pick up your phone and ask, reach out to someone who you feel comfortable to reaching out के। म चाहिँ त्यो चाहिँ एकदमै आग्रह गर्छु हाम्रो जो न्यू मम्स, न्यू ड्याड्स हुनुहुन्छ, भर्खर थाहा छैन भने कुनै पनि बेलामा अलिकति शङ्काले केही हिट गर्छ भने चाहिँ just reach out, do not keep it by yourself.
भर्खरै उहाँहरूलाई थाहा छैन।
अनि do not rely on doctors or medical practitioner all the time के। कहिलेकाहीँ चाहिँ एक्सपिरियन्स गरिसकेकोसँग पनि सल्लाह लिनु चाहिँ म सुझाव दिन्छु कि
एक्सपिरियन्स, फर इक्जाम्पल हजुरहरूसँग रिच आउट गर्दा पनि हजुरहरू हेल्प गर्नको लागि रेडी हुनुहुन्छ।
maybe we would not be able to give the medical advice, but हाम्रो लाइफ एक्सपिरियन्स चाहिँ we can share with them, that could
यस्तो हुनसक्छ, यस्तो खालको ट्रिटमेन्ट गर्नुहोस्, यस्तो गर्नुहोस् भनेर हजुरहरूले गाइडलाइन्स नम्बरहरू प्रोभाइड गर्न सक्नुहुन्छ।
Absolutely.
तपाईँहरूसँग कुरा गरिराख्दा दुःख पनि लागिरहेछ, खुसी पनि लागिरहेछ। म इमोसनल्ली पनि सुनिरहँदा फेरि मलाई पनि गाह्रो भइरहेछ, तर कता कता सेम टाइम चाहिँ वाउ भन्ने फिल पनि भइरहेछ। स्पेसल्ली अरू अटिस्टिक बच्चाको मम ड्याडहरूलाई, फ्यामिलीहरूलाई चाहिँ कस्तो खालको एडभाइस दिन चाहनुहुन्छ हजुरहरूले, स्पेसल्ली बेस्ड अन मेलबोर्न? हामी मेलबोर्नमै भएको कारणले कतिजना बाहिर आउनु भएको छैन, स्टिल पनि कनेक्सनभन्दा आउट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ special on behalf of Amazing प्यारेन्ट्सको ग्रुपबाट अरू आफ्नो पर्सनल एडभाइस?
अब अहिले अमेजिङ प्यारेन्ट्स किन कनेक्ट हुने भनेर कसैले सोध्नुभयो भने चाहिँ we are doing a lot. अहिले हाम्रो अब जुन यो हाम्रो बोन एन्ड ब्लुम प्रोजेक्ट जुन अहिले रनिङ भइरहेछ, त्यसको लागि हामीले त्यो छुटाउनै हुँदैन। एभ्री सन्डे
इन्फर्मेसन पनि एभ्रिथिङ कन्फिडेन्सियल नै हुन्छ होला विदिन ए ग्रुप, होइन?
यस्तो छ,
होइन, वेबसाइटमा पनि हुन्छ, तर हाम्रो वेबसाइटमा पनि एकदम लिमिटेड मान्छेहरूले मात्र रिच आउट गर्नु भएको छ कि जसलाई चाहिँ चाहिन्छ उहाँहरू मात्र आउनु भएको छ। तर जुन अब अरू नर्मल अर्गनाइजेसनहरूको चाहिँ ऱ्यान्डमली के हुन्छ, ऱ्यान्डमली बाहिर जान्छ भने हाम्रो चाहिँ लिमिटेड नै हुन्छ।
अलिकति क्वेसन नै फेरि सोध्नु पर्ला जस्तो लाग्यो यसको लागि।
जो तपाईँहरूसँग कनेक्सनमा आउन चाहनुहुन्छ नि अमेजिङ प्यारेन्ट्स अथवा इन्डिभिजुअल्ली, उहाँहरूलाई चाहिँ
यस्तो छ, म त यसो भन्छु, सङ्गीताले आदि त भनिसक्यो होइन। म के भन्छु भने अब यो अर्गनाइजेसन जोइन गरेर अब एकदमै अब हामीले चाहिँ होइन, यस्तो छ, हामी थेरापी पाउने, हामीले सपोर्ट पाउने, फाइनेन्सियल सपोर्ट अथवा थेरापिजहरू पाउन सकिन्छ भन्ने पनि हुन्छ नि त मान्छेहरूलाई।
हजुर कन्फिडेन्सियल कुराहरू हो,
त्यो चाहिँ हाम्रो कदापि पनि होइन। हाम्रो उद्देश्य भनेको प्यारेन्ट्सहरूले जस्तो पहिला भन्यो नि, एकअर्कालाई कनेक्ट गर्ने, एकअर्कालाई चाहिँ त्यहाँ भेट्ने, दुःख सुख बाँड्ने, आफ्नो एक्सपिरियन्सेस सेयर गर्ने, सेयर गरेपछि मेन्टल सपोर्ट चाहिँ मेन कुरा हो।
मेन्टल्ली सपोर्ट।
प्लस हाम्रो बच्चाहरूलाई लिएर यताउता जान ओर्न, हामीलाई सोसियल इभेन्ट्सहरू अटेन्ड गर्न कस्तो गाह्रो हुन्छ नि होइन। त्यो गाह्रो कोही पेरेन्ट्सहरूले अक्वर्ड फिल गर्छ, कसैले आफ्नो बच्चालाई कन्ट्रोल गर्न सक्दैन, कोही चाहिँ अब मेरो बच्चाले पनि यस्तो पार्टिसिपेट गर्न पाए हुन्थ्यो नि भन्ने रहरहरू हुन्छ नि प्यारेन्ट्सलाई। त्यसले गर्दाखेरि हाम्रो अर्गनाइजेसनले चाहिँ के गर्छ भने हामीले त्यही भएर त्यस्तो इभेन्टहरू गर्छौँ, जसमा चाहिँ अब भनौँ न दसैँ तिहारको इभेन्ट गर्छौँ कहिलेकाहीँ होइन, कहिले हाम्रो चाहिँ मिट एन्ड ग्रिट हुन्छ, चाहिँ होली प्रोग्राम गर्छौँ, जहाँ कि हाम्रो बच्चाहरूले गएर इन्जोय गरोस्।
हजुर।
अरू फ्यामिलीसँग त हामी मिलेर गर्न सक्दैनौँ नि त्यो कुरा। हाम्रो बच्चाले त त्यहाँ त जजमेन्ट होला, कसैले ए कस्तो बच्चा लिएर आएको, सबैले त एक्सेप्ट गर्दैन नि त, सबैलाई थाहा पनि त हुँदैन नि कसैको बिहेभियर कस्तो कन्ट्रोलै नगरेको बिहेभियर, कस्तो आमा बाउ राम्रोसँग सिकाएको पनि रहेनछ। तर त्यो होइन नि त, हामीलाई पो थाहा छ हाम्रो बच्चा, सबै प्यारेन्ट्सले त बुझ्दैन। त्यस्तो प्यारेन्ट्सहरूको लागि चाहिँ एउटा खुलेर आउने अगाडि प्लेटफर्म मात्र होइन हजुरको कस्तो भने त्यो पेरेन्ट्सहरूलाई चाहिँ खुलेर आएर पार्टिसिपेट गर्ने र उसको बच्चाहरूले पनि खुलेर पार्टिसिपेट गर्ने ठाउँ हो।
प्लेटफर्म पनि हो।
हामीले त्यो अपर्च्युनिटी प्रदान गर्छौँ भन्न पनि मिल्दैन, हामीले त्यो गरेको छौँ, सुरुवात गरेको छौँ र त्यसमा अरू प्यारेन्ट्सहरूको पनि इनपुट लिन्छौँ हामी चाहन्छौँ प्यारेन्ट्सहरूको पनि फिडब्याक आओस्, इनपुट दियोस् होइन। हामीले चाहिँ र हाम्रो उद्देश्य भनेको प्यारेन्ट्सलाई र प्यारेन्ट्सको चिल्ड्रेन, हाम्रो जुन स्पेसल निड्स भएको बच्चाहरू खुलेर जेमा नि पार्टिसिपेट गरून् कि उनीहरू कुनै अपर्च्युनिटीबाट पनि वञ्चित नहुन्, उनीहरू कुनै इभेन्ट अटेन्ड गर्नबाट वञ्चित नहुन्। उनीहरूलाई क्रिसमस पार्टी गर्छौँ हामी उनीहरूको लागि, हामी बोथ कल्चर हामीले चाहिँ यसलाई चाहिँ बच्चाहरूलाई चाहिँ सिकाउँछौँ कि यो चाहिँ हाम्रो एउटा चाहिँ प्यारेन्ट्सको कल्चर भयो, जुन हामी माइग्रेटेड प्यारेन्ट्सहरू हुन्छ, हाम्रो होम कल्चर जुन छ ब्याक इन नेपाल, हामी जे जे सेलिब्रेट गर्छौँ त्यो हामी यहाँ बच्चाहरूलाई पनि सिकाउँछौँ सेलिब्रेट गर्न हाम्रो बच्चाहरूलाई, जो कि उनीहरू यहीँ जन्मेको हुन्छ, हुर्केको हुन्छ, उनीहरूलाई त थाहा हुन्न नि। प्लस उनीहरू यहाँको बच्चाहरू भयो नि त, यहाँ हुर्केको, यहाँ जन्मेको, उनीहरूलाई उनीहरूको कल्चर भनेको अस्ट्रेलियन कल्चर, उनीहरूको जुन पार्टिसिपेट गर्ने भनेको उनीहरूले यहाँको इभेन्टहरू, यहाँको फेस्टिभलहरू नि त।
हजुर।
हामीले बोथ गर्छौँ कि as long as we have support, भनौँ न, अब हामीसँग कपेसिटी छ भने हामीले त्यस्तो इभेन्टहरू गर्छौँ जहाँ कि हाम्रो बच्चाहरू वञ्चित नहोस् कि त्यस्तो प्रोग्रामहरू अटेन्ड गर्न प्यारेन्ट्सहरू वञ्चित, अक्वर्ड फिल नगरोस्, एम्बारेस्ड फिल नगरोस्, कसैले कसैलाई जज गर्दैन, सब फ्री हुन्छ होइन। त्यसले गर्दा त्यस्तो प्लेटफर्म हो कि यो चाहिँ हामीले एकअर्कालाई सपोर्ट गर्ने। र हाम्रो अर्को चाहिँ यो बन्ड एन्ड ब्लुमको सङ्गीताले जुन निकालेको कुरा, यो हाम्रो एकजना सुबिना बहिनी हुनुहुन्छ, उहाँले उहाँको इनिसिएटिभमा गरेको प्रोजेक्ट हो। We are very thankful to her होइन, सुबिना पाण्डे, जसले चाहिँ हामीलाई एकदमै राम्रो यो अपर्च्युनिटी यो चाहिँ दिनुभएको छ, हामीले बच्चाहरूलाई एकअर्कासँग कनेक्ट गर्ने के त्यहाँ।
Wow.
It's not only the kids that are who are connecting with each other, it's the kids' siblings also. They come with them, they sit with them, they will learn how to take care of their brothers and sisters.
The sisters.
अनि अर्को कुरा के छ भने प्यारेन्ट्सहरूलाई पनि त्यहाँ कनेक्सन हुन्छ कि एकअर्कासँग। Every Sunday we run it for 2 hours, 10 to 12 होइन। अनि विटल्सी काउन्सिललाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँ अमेजिङ प्यारेन्ट्सको तर्फबाट। उहाँहरूले चाहिँ they provided us the funding to conduct this activity for the whole year. So we are running it for 40 weeks होइन, 40 हप्तामा एभ्री सन्डे।
Wow.
यो अपर्च्युनिटीमा चाहिँ हाम्रो बच्चाहरूले त्यहाँ आएर केही स्किल्सहरू सिक्छन् कि। र अब त्यहाँ चाहिँ हाम्रो थेरापिस्टहरू हुनुहुन्छ, एउटा हाम्रो अनिल, के नाम भन्यो, अनिल पौडेलजी हुनुहुन्छ, उहाँको फुल नाम सरी।
अनिल पौडेल दाई हुनुहुन्छ।
अनि त्यस पछाडि हामीले म अनिल अनिल भन्ने भएर अनिल पौडेलजी हुनुहुन्छ, उहाँ चाहिँ प्ले थेरापिस्ट हो। र हाम्रो सुबिना बहिनीले उहाँलाई असिस्ट गर्नुहुन्छ, सुबिना पाण्डे, उहाँ पनि allied health हो र स्पेसल निड्स प्यारेन्ट्स हो, उहाँको बच्चा पनि स्पेक्ट्रममा छ होइन।
सुबिना बहिनी हर्सल्फ पनि special parent,
त्यसले गर्दा त्यहाँ चाहिँ हामीले उनीहरूलाई लाइफ स्किल्स सिकाउने, लाइफ स्किल्स भन्नाले प्ले स्किल्स सिकाउँछौँ, more like
Play skill.
social skills
plus social skills र एकअर्कासँग कनेक्ट हुने, सोसियलाइज हुने हुन्छ नि त्यो किसिमको।
हजुर।
र प्यारेन्ट्सलाई पनि त्यो एउटा चाहिँ अपर्च्युनिटी हो एकअर्कालाई चिन्ने, भेट्ने, कुरा साटासाट गर्ने, आफ्नो एक्सपिरियन्सेस सुनाउने। हाम्रो अमेजिङ पेरेन्ट्सको उद्देश्य भनेको both, it targets both parents and children.
Parents and children.
It's not only for kids, it's not only for parents, it's for both of them होइन। त्यो चाहिँ दुवैजनालाई चाहिँ त्यहाँ चाहिँ पार्टिसिपेट गर्ने, आउने, भेट्ने, सोसियल स्किल्स बच्चाहरूको डेभलप गर्ने होइन, यो हाम्रो उद्देश्य। प्लस उनीहरूलाई कल्चरल अवेरनेस दिलाउने।
So तपाईँहरूको फ्यामिली इन्भाइरोमेन्ट हुन्छ त्यहाँभित्र।
एक्ज्याक्टली, हामी एकअर्कालाई एकदमै फ्यामिली जस्तो, त्यहाँ सबले सबलाई जे भने जसरी कुरा गरे पनि nobody is there to judge them होइन। फ्री environment के, एउटा केही फियर छैन।
without having any fear of being judged. Yes.
हामी बच्चाको सेक्युरिटीको त्यत्तिकै ध्यान दिन्छौँ, किन हाम्रो बच्चाहरू एकदमै चाहिँ कोही चाहिँ अब उनीहरूलाई चाहिँ सेफ्टी चाहिँ थाहा हुँदैन, अवेरनेस, त्यसले गर्दा उनीहरू भागिदिने, कोही गइदिने, अब हुन्छ नि वान्डर गरिदिने।
हजुर।
त्यसले गर्दा हामी प्रोग्राम जुनै पनि इभेन्ट गर्दा we are very careful that we take care of our kids. Our kids' safety is the first priority for us होइन। त्यसले गर्दा हामी प्यारेन्ट्सहरूलाई अस्योर गर्छौँ कि आउनुहोस्, पार्टिसिपेट गर्नुहोस्, we are there to look after them. हामी भलिन्टियर्स खोज्छौँ, हामी भलिन्टियर्स नभएको खण्डमा हामीसँग कपेसिटी छ भने हामीले चाहिँ केयररहरू राख्छौँ होइन। कति प्यारेन्ट्सहरूको सपोर्ट केयररहरू हुन्छ, उहाँहरूलाई लिएर आउनुहोस्, तर पार्टिसिपेट गराउनुहोस् आफ्नो बच्चालाई, आउनुहोस्, भेट्नुहोस्, त्यो बच्चालाई त्यो अपर्च्युनिटी वञ्चित नगर्नुहोस् भन्छु कि म। उहाँहरूलाई लिएर आउनुहोस्, बच्चाहरूलाई पार्टिसिपेट गर्नु दिनुहोस् न बच्चाहरूलाई होइन, किनभने फ्री इन्भाइरोमेन्ट छ, सेफ छ।
अब सायद आजको यो कार्यक्रम हेरेपछि धेरैजना अवश्य पनि जोडिनु हुनेछ भन्ने सोचिरहेको छु मैले पनि।
अफकोर्स हजुर, हाम्रो चाहनै त्यही हो।
हजुर।
म एउटा कुरा जोड्छु ल एउटा, यो सँगसँगै चाहिँ प्यारेन्ट्स र किड्सहरू मात्र होइन कि ग्रान्ड प्यारेन्ट्स पनि आउनुहुन्छ कि अहिले त।
हो,
अनि उहाँहरूले पनि त मेरो मात्र नाति नातिनी यस्तो होइन नि त, हामी सबैजना छौँ, यो त ओपन यस्तो राम्रो स्पेस रहेछ भनेर ग्रान्ड प्यारेन्ट्स पनि आइदिनुहुन्छ।
अफकोर्स
हातमा हात जोडेर हामीले के गरेछौँ भने सहयोग गरिदिनुहुन्छ। त्यहाँ हामी टोस्ट बनाउँछौँ, कफी बनाउँछौँ, एकअर्कालाई सर्भ गर्छौँ।
हो,
त्यो देख्दा चाहिँ झन् कति खुसी लाग्छ कि है।
झन् खुसी लाग्छ। हो, यसमा म एउटा सानो कुरा पनि जोडिहाल्छु है सङ्गीता, सरी ल।
अनि सबैजना
यसमा कस्तो हुन्छ भने कति अब हाम्रो त सोसाइटी नै त्यस्तै छ नि त, अलिकति हाम्रो चाहिँ फ्यामिलीबाट चाहिँ यो सबैजना अब सबैले हामीलाई त एजुकेसन थिएन भने हाम्रो अभियसली हामीभन्दा अगाडिको पुर्खालाई त के थाहा हुँदैन।
प्यारेन्ट्सहरूलाई।
So there is a blame, you tend to blame the parents, like specially हाम्रो चाहिँ डटर इन ललाई चाहिँ ब्लेम गर्ने, यसले गर्दाखेरि यस्तो बच्चा जन्मियो, यसले गर्दाखेरि हुन्छ नि मेरो छोराको लाइफ बर्बाद भयो, यस्तो बच्चा जन्माइदियो।
त्यो कुनै रिजन त हुँदैन नि त्यस्तो बच्चा जन्मिन।
त्यस्तो कुनै होइन, यो कुनै प्यारेन्टको गल्ती होइन, यो छोरी केटीबाट मात्र हुने पनि होइन, यो केटा मान्छेको क्रोमोजोम केटी मान्छेको क्रोमोजोम मिलेर चाहिँ बच्चा हुने हो नि त। त्यसले गर्दा त्यो जुन प्यारेन्ट्सहरूले जुन आफ्नो डटर इन ल स्पेसलीलाई ब्लेम गरिरहनु भएको हुन्छ नि, त्यस्तो प्यारेन्ट्सलाई हामी सबैलाई देखेपछि ओ यो त मेरो मात्र बच्चाको बच्चा यस्तो होइन रहेछ नि त, उहाँको बच्चाहरू पनि सबै यस्तो धेरै हुँदो रहेछ नि त्यस्तो।
मेरो नेचुरल कुरा रहेछ भन्ने पनि भयो।
उहाँको त्यो मेन्टालिटी नै चेन्ज हुन्छ कि, उहाँको त्यो हेर्ने दृश्य आफ्नो फ्यामिलीलाई, आफ्नो बुहारीलाई, आफ्नो डटर इन ललाई त्यो हेर्ने दृष्टिकोणै बदलिन्छ।
वाउ।
त्यसले गर्दा उहाँहरूलाई पार्टिसिपेट गराउनु ल्याउनुहोस् भन्छु म त, लिएर आउनुहोस्, प्यारेन्ट्सलाई लिएर आउनुहोस्, उहाँहरूलाई पनि हेर्न दिनुहोस्, एक्सपिरियन्स साट्न दिनुहोस् होइन, इन्जोय गर्नुहुन्छ नि उहाँहरू पनि आफ्नो ग्रान्ड किड्सहरूसँग। त्यो बाहिर गएर इन्जोय गर्न गाह्रो हुन्छ, तर हाम्रो इभेन्टहरूमा फङ्सनमा एकदम सजिलो छ त्यो, किन हामी सबैजना उस्तै छौँ।
वाउ।
त्यसले गर्दा त्यो चाहिँ म भन्छु कि त्यो म रिक्वेस्ट गर्छु।
त्यो हाम्रो तिजको रिसेन्टली तिज मनाएकोमा पनि हाम्रो ग्रान्ड ममहरू कतिजना आउनु भएको थियो कि, अनि हामी सँगसँगै खुलेर घुमेर नाच्नु भएको थियो, सँगै बसेर खानुभएको थियो, खुसी भयो।
कतिजना सबै धेरै खुसी हुनुभएको छ कि
अनि अस्तिको हाम्रो फादर्स डेमा पनि हजुरबा हजुरआमा सब दुवैजना आइदिनु भएको थियो कि, अनि वाउ लाइक त्यो एकदमै राम्रो छ।
हजुरबाहरू आइरहनु भएको छ। त्यो सपोर्ट बढिरहेछ कि फ्यामिलीलाई दिने सपोर्ट बढिरहेछ, हेर्ने दृष्टिकोण बदलिरहेछ। सो एउटा चाहिँ मलाई लाग्छ अमेजिङ प्यारेन्ट्सले त्यो पनि एउटा अचिभ गरेको छ कि एउटा चाहिँ मान्छेको चाहिँ हेर्ने भ्यू पोइन्टहरू बदलेको छ।
Big achievement. हजुरहरूलाई चाहिँ समाजमा बस्ने मान्छेहरूले, अरू अर्गनाइजेसनहरूले कसरी हामीलाई सपोर्ट गरिदिए हुन्थ्यो जस्तो लाग्छ? त्यो अब कहिले कता न आशा अपेक्षा हुन्छ कि हुँदैन?
यो बिस्तारै
होइन, एब्सोल्युटली त्यो चाहिँ हुन्छ। अलिकति रिकग्निसन एन्ड एप्रिसिएसन त हामीलाई अफकोर्स कम नै छ हामीभन्दा। हाम्रो प्यारेन्ट अर्गनाइजेसनहरू नै भन्छु म, हाम्रो नेबरहुड अर्गनाइजेसन्स, प्यारेन्ट अर्गनाइजेसन, हामी त उहाँहरूको अगाडि जहिले पनि बच्चै छौँ जस्तो फिल हुन्छ कि। Amazing Parents is still growing होइन, we are thriving to grow. अनि अफकोर्स कम नै छ त्यो चाहिँ।
म भन्छु यसमा अलिकति चाहिँ म के भन्न चाहन्छु भने हामी यहीँ यो प्लेटफर्मबाट हजुरको यो प्रोग्रामद्वारा हामी सबैलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ कि अब हामी एउटा सानो अर्गनाइजेसन हो, तर हामी एउटा कजको लागि काम गरिरहेछौँ।
हजुर। यस।
हामीहरू आफै पनि दुःखी पेरेन्ट्स भनौँ न, इन अ वे हामीले धेरै स्ट्रगल गर्नु परिरहेको हुन्छ एभ्रिडे लाइफमा होइन, अरूको लाइफ जस्तो हाम्रो लाइफ छैन। त्यसले गर्दा हाम्रो बच्चाहरू हो, उनीहरूले गभर्मेन्टबाट सपोर्ट पाउँछन् यता त्यता थेरापी यता, तर जुन हाम्रो सोसियल इभेन्टहरू गर्दा हामीलाई अलिक गाह्रो पर्छ होइन, कतिपय प्यारेन्ट्सहरूले सक्दैन कन्ट्रिब्युट गर्न कतिपय। त्यसले गर्दा यस्तो हाम्रो संस्थालाई चाहिँ अलिकति हेल्प गरिदिनु भए, कहिलेकाहीँ हाम्रो इभेन्टहरू गर्दाखेरि स्पोन्सर गरिदिनु भयो भने धेरै ठुलो कुरो हुन्थ्यो जस्तो लाग्छ कि। म उहाँहरूलाई रिक्वेस्ट गर्छु यही प्लेटफर्मबाट चाहिँ हामीलाई पनि हेरिदिनु होला, हजुरले सक्ने जति हुन्छ हामीले यति उति होइन, जति सक्नुहुन्छ त्यति जस्तो आफ्नो क्षमता अनुसार हामीलाई हेल्प गरिदिनु होला यस्तो इभेन्टहरू हामीले रिक्वेस्ट गर्दाखेरि होइन। प्लस म यहीँबाट गभर्मेन्टलाई पनि रिक्वेस्ट गर्छु होइन, चाहिँ हामीलाई हाम्रो यसो फन्डिङ हामीले गर्दाखेरि चाहिँ यसो हजुरहरूले पनि हेल्प गरिदिनु होला, हामीलाई मतलब कन्सिडर गरिदिनु होला भनेर।
एउटा कुरा याद गर्छु है त, यति भन्दा भन्दै फेरि हामीलाई सहयोग गर्नुहुने अर्गनाइजेसनहरूलाई पनि फेरि बायस भयो, यता चाहिँ नपरोस्, गरिराख्नु हुने पनि हुनुहुन्छ। हाम्रो न्याबले गरिराख्नु भएको छ, हाम्रो दिदीबहिनी समाजले गरिराख्नु भएको छ, उहाँहरूको सहयोगलाई त हामीले बिर्सेको छैनौँ।
दिदीबहिनी समाजले गर्नुभएको छ,
अब त्यस्तै अब सबैजनाले सक्नुहुन्छ भने अस्ट्रेलियन मल्टिकल्चरलले
अस्ट्रेलियन गभर्मेन्टले पनि गर्नुभएको छ। हामीले मल्टिकल्चरलबाट पनि हामीले उहाँले सपोर्ट गर्नुभएको थियो।
उहाँहरूले त्यस्तो सहयोग गर्नुभएको छ है।
हामीले कतिवटा इभेन्ट हामीले मल्टिकल्चरलकोबाट
वाउ।
मल्टिकल्चरलबाट गरेको।
पनि सपोर्ट पाएर गरेको छौँ। त्यही भएर मैले अस्ट्रेलियन गभर्मेन्टलाई पनि thank you भन्नुपर्ने हुन्छ कि यहाँबाट हामीले होइन, अमेजिङ प्यारेन्ट्सबाट
हजुर, नेबरहुड कम्युनिटी हाम्रो उहाँले पनि गरिराख्नु भएको छ हामीलाई,
अरू लोकल हजुर।
काउन्सिलरले हेल्प गर्नुभएको छ। अहिले हाम्रो काउन्सिल सपोर्ट छ, हाम्रो
लोकल काउन्सिलले
वाउ।
विटन्सी काउन्सिलले हाम्रो यो चाइल्ड केयर प्रोग्राम यो जुन बच्चाहरूको छ नि बर्न एन्ड ब्लुम, त्यो हेल्प गर्नुभएको छ हामीलाई, उहाँहरूकै उसबाट चलेको हो यो।
बोर्न एन्ड ब्लुम प्रोजेक्ट।
त्यही भएर हामी खुसी पनि छौँ र हामी अझै अब सपोर्टको अपेक्षा पनि गर्छौँ कि।
हजुर।
हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ।
हजुर,
म सेम टाइम के सोध्न चाहन्छु भने हाम्रो सुजन दिदीलाई, जीवनमा जीवन भनेको के रहेछ, वास्तवमा जीवनमा गर्नै पर्ने कुरा के रहेछ र तपाईँको जीवनबाट तपाईँले चाहिँ के रहेछ के भन्न चाहनुहुन्छ?
म भन्छु जीवन एउटै हुन्छ, जीवन बार बार हुँदैन, यो एउटै लाइफ हो। त्यसले गर्दाखेरि जे जति दुःख भए पनि जीवनमा रमाउन नछोड्नुहोस्, एक्सेप्ट गर्नुहोस्। तपाईँको जे जति डिफिकल्टिज छ, तपाईँलाई यस्तो बच्चाहरू स्पेसल निड्स भयो त्यसलाई एक्सेप्ट गर्नुहोस्, आफू पनि खुसी बस्नुहोस्, बच्चालाई पनि खुसी हुन्छ। जबसम्म तपाईँ आफू खुसी हुनुहुन्न, बच्चाले त्यो फिल गर्छ तपाईँ खुसी छैन भनेर। त्यसले गर्दा आफू पनि खुसी बस्नुहोस्, रमाउनुहोस् लाइफमा, यस्तै हो जिन्दगी होइन। तर एटलिस्ट हामी we should be thankful to God that we have Food on our plates, we have roof on our head, so we should be thankful to God, होइन?
दुःख सुख पार्ट अफ लाइफ नै हो।
र हामी अस्ट्रेलियन गभर्मेन्टलाई पनि हामीलाई यहाँ चाहिँ अब बस्नु, मतलब हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो रेसिडेन्सी भएको, हामीलाई बस्नु दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ। We can call Australia our home, right? So we are thankful. अनि यो लाइफ बाँच्नुहोस्, लाइफमा दुःखी भएर नबस्नुहोस्, खुसी भएर बाँच्नुहोस्, आफू पनि खुसी रहनुहोस्, अरूलाई पनि खुसी दिनुहोस्, खुसी बाँड्नुहोस्। जति बाँड्यो त्यति बढ्छ, होइन? मेरो हिसाबले हाँसेर बस्नुहोस्, दुःख छुपाएर बस्नुहोस्, हाँस्नुहोस्, देखाउनुहोस् तपाईँ दुःखी हुनुहुन्न, होइन? जति सेयर गर्नुहुन्छ, हामीसँग आउनुहोस्, जोडिनुहोस्, अझै खुसी हुनुहुन्छ। हजुर।
सङ्गीतालाई पनि सेम क्वेसन गर्न चाहे, जीवन भनेको के रहेछ?
हजुर, thank you. अन्जु, कति गाह्रो क्वेसन पनि हो, फेरि एट the same time सजिलो पनि छ। तर म चाहिँ के भन्छु भने अब life your choice, as Sujan दिदी said, how you wanna make it. You wanna make it सधैँ दुःखी भएर बस्ने या सधैँ खुसी भएर बस्ने, आफूले नै त्यसलाई सेप दिनुहोस् एउटा। सधैँ एकनासको जिन्दगी हुँदैन, जिन्दगीमा अप्स एन्ड डाउन्स भनेको सबैको हुन्छ। नआत्तिनुहोस्, दुःखमा सुखमा नमात्तिनुहोस्। त्यो एउटा लिएर सधैँ अघि बढ्नुभयो भने, हातेमालो गर्नुहोस्, एकले अर्कालाई सधैँ सहयोग गर्न अघि सर्नुभयो भने तपाईँले जिन्दगीमा कहिले पनि पछाडि फर्किनु पर्दैन। सबैलाई दिने मैले एडभाइस त्यही हो। अरूलाई दुःख परेको बेलामा ए त्यसलाई पर्यो भनेर धजी उडाउने, अनि आफूलाई पर्दाखेरि चाहिँ हुन्छ नि त्यतिखेर पनि आफूलाई पनि सहयोग नपाउन सकिन्छ। त्यही भएर सबैलाई एकनासले व्यवहार गरिदिनुहोस्, सबैसँग हाँसे हातेमालो गर्नुहोस्, मिलेर हाँसेर खुसीले जिउँ, दुःखमा साथ दिउँ, सुखमा दुःखमा नि साथ दिनुहोस्, सुखमा पनि हाँसेर साथ दिनुहोस्।
दुःखमा साथ दिनुहोस्, सुखमा सँगै हाँसिदिनुहोस्।
त्यही हो, सबैजनालाई म त त्यही नै भन्छु। मेरो लाइफ पनि त्यसै गरी नै चलिरहेछ, त्यही नै हो सबैको।
लास्टमा एउटा भन्छु है, र हाम्रो जुन प्यारेन्ट्सहरू हामीसँग एसोसिएट हुनुभएको छ, उहाँहरूलाई त हामी धन्यवाद गर्छौँ गर्छौँ। उहाँहरू को लाइफमा नि केही न केही इम्प्याक्ट त परेको होला अमेजिङ प्यारेन्ट्स एसोसिएट भएपछि।
हजुर।
नएसोसिएट भएको सबैलाई, आफ्नो बच्चाहरू भएको त्यस्तो बच्चाहरू, स्पेसल निड्स भएको बच्चाहरू प्यारेन्ट्सलाई पनि म रिक्वेस्ट गर्छु, आउनुहोस्, हामीसँग जोडिनुहोस्, होइन, हामीसँग भेट्नुहोस्, कुरा गर्नुहोस्, हजुरको लाइफमा डेफिनेटली पोजिटिभ इम्प्याक्ट पर्छ भनेर भन्छु म।
यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्तताको बावजुद पनि समय निकालेर आजको हाम्रो कार्यक्रममा आइदिनु भयो। हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो कार्यक्रम यहीँबाट समाप्त भएको जानकारी गराउँदै अर्को एपिसोडमा फेरि भेटौँला। नमस्ते, धन्यवाद।
नमस्ते।